ॐ श्री गणेशाय नमः। श्री उमा महेश्वराभ्यां नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतास्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति नं योगिनो यस्यान्तां न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितो जलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसत् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमां देवीं सरस्वतीं व्यासं ततो जाय मुदीरयतः। श्री उमामहेश्वराभ्यां नमः। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। परम आनन्दमयी कल्पद्रुमक स्वरूपिणी जगज्जननी श्री स्वस्थानी परमेश्वरीका दिव्यमय महात्म्य अमृत यहाँहरू श्रवण लाभ गरिरहनु भएको छ। दिव्यमय माघ महात्म्य कुमार अगस्त्यद्वारा संवाद गरिएको माङ्गल्यमय शोभनीय श्री जगदम्बिकाका अमृत यहाँहरूका लागि। उमा महेश्वराभ्याम नमः। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। उमा महेश्वराभ्याम नमो नमः। जय शिव शङ्कर गौरीशं वन्दे गङ्गाधरमीशं रुद्रं पशुपतिमीशानं कलहे काशीपुरीनाथं। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। गौरी शङ्कर भगवान की जय। श्री स्वस्थानी परमेश्वरी आमा की जय।
दिव्यमय माघ महिनाको शुभ समय चलिरहेको छ। सम्पूर्ण जनहरू, सनातन धर्म प्रेमी जनहरू श्री माधव नारायणको प्रभुको सेवा गर्दै तीर्थाटन गरिरहनु भएको छ। तीर्थाटनहरूमा गएर स्नान पुण्य लाभ प्राप्त गरिरहनु भएको छ। नेपाल क्षेत्रको पुण्यभूमि साखु साली नदीका परम तटमा हजारौं जन मानिसहरू, भक्तवृन्दहरूको उपस्थिति छ। माधव नारायणको पूजा भइरहेको छ। माधव नारायण प्रभु सबैलाई सुख प्रदान गर्नका लागि देश परदेश परिभ्रमण गरिरहनु भएको छ। घर घरमा श्री स्वस्थानी परमेश्वरीको आराधना मङ्गल महोत्सव भइरहेको छ। यो शुभ कार्यले सबैको मनोइच्छाहरू परिपूर्ण होस् भन्ने कामना गर्दै आजको माङ्गल्यमय अमृत आरम्भ हुन्छ। श्री स्वस्थानी परमेश्वरे नमो नमः। कुमारजीले आज्ञा भो, हे अगस्त्य महामुनि, डोलीमा चढेर अलिक टाढा कसो पुग्न लाग्नु भएको थियो, डोलीबाट उत्रिनुभयो। गोमा र पिता माताजीलाई साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो, आशीर्वचन लिनुभयो। डोलेहरूले राम्रोसँगले अनेक मणि माणिक्यहरूले भरि भराउ गरेर सुन्दर श्रृङ्गार गरिनुभएकी गोमा एवं शिव शर्मालाई लिएर शिव शर्माको आफ्नो आश्रयतिर घरतिर प्रस्थान गरेको पावन्यमय शोभा अघिल्लो पंक्तिमा यहाँले श्रवण गरिबक्स्यो। भगवान सर्वदा जीव मात्रको कल्याणका लागि अनेकानेक लीलाहरू सम्पादन गरिबक्सिन्छ। यो कुनै पनि प्रकारको देखावटी यसमा हुँदैन। भगवानका लीलाहरूमा गाम्भीर्यता लुकेको हुन्छ, जीवहरूको परम कल्याणको विषय लुकेको हुन्छ। कृपा गर्दै आज्ञा भयो, हे अगस्त्य महामुनि, जङ्गलको बाटो पर्यो, डोलेहरूलाई यो ग्रामको विविध स्थानहरूको बारेमा गोमाले सोध्नुहुन्छ, शिव शर्मासँग सोध्नुहुन्छ, हजुरलाई यो ज्ञानको बारेमा जानकारी छ स्वामी नारायण? जानेको उहाँले बताउनुहुन्छ। डोलेहरूले पनि बताउँदै गए, यो नदीको नाम यो हो, यो पहाडको नाम यो हो, यो जङ्गलको नाम यो हो। यस्तै प्रकारद्वारा कन्दमूलहरू टिप्नुहुन्छ, कन्दमूलहरू खानुहुन्छ। बडो आनन्दित भएर स्वामीको घरतिर प्रस्थान गर्दै हुनुहुन्छ। बेलुकाको समय भयो, धेरै टाढा आराम गर्नुभयो जङ्गलका समय स्थानमा। मस्त निन्द्रामा परेका अथवा थकाइले शरीरले अप्ठ्यारोमा परेका, थकाइ लागेका ती डोलेहरू शयन गरे, निधाए। गोमा पनि निधाउनु भयो, आफ्ना स्वामी पनि निधाउनु भयो, सबै घर घर गरेर घुर्न लागे, किनभने निन्द्रा देवीले शरीरमा प्रवेश गर्नुभयो। त्यसैले निन्द्रा देवी आउनुभयो भने शरीरले काम गर्दैन सज्जन वृन्दहरू। त्यसैले निन्द्रा देवीको आवाहन पनि हामीले गर्नुपर्छ, निन्द्रा देवीलाई समयमा पनि पठाउनुपर्छ। यदि समयमा हामीले निन्द्रा देवीलाई नपठाइकन घर घर घुरेर सुतिरह्यौँ भने हाम्रो समय गइरहेको हुन्छ, समय गएको थाहै हुँदैन। त्यसैले निन्द्रामा परेका जीवहरूलाई जगाउनका लागि बारम्बार योगेन्द्र महामुनि जनहरूले सिकाउनु भएको छ। संसार रूपी महानिन्द्रामा परेका जनहरूका लागि पनि कल्याणका लागि ज्ञानले बारम्बार उठाइरहेको हुन्छ, जागा गराउने कोसिस गरिरहेको हुन्छ, सत्य वस्तुतिर दौड्नका लागि सचेत गराइरहेको हुन्छ। तर निन्द्रामा सुतिरहेका जीवहरूले थाहा पाउँदैनन्। हे अगस्त्य महामुनि, ती डोलेहरू गोमा एवं शिव शर्मा राम्रोसँगले निदाउनु भयो। निदाएको समयमा महादेव रूप भिक्षुकले दिएको श्रापका कारणले गर्दा सबै सम्पत्ति चोरले चोरेर लगिदिए, लगाएका गहना पनि सबै लगिदिए, जुहारातहरू पनि सब चोरिदिए, केही पनि छैन। जब जागा हुनुभयो सो समयमा कुनै पनि वस्तुहरू छैन, केवल जति सुतिरहेका डोलेहरू छन्, शिव शर्मा एवं गोमा यति नै मात्रै बाँकी हुनुहुन्छ, डोली छ बास। अधैर्य भएर साह्रै पीर मानेर गोमा रुन कराउन लाग्नुभयो। अब के गर्ने, यस्तो भाग्य छ हे विधाता, 7 वर्षकी हुँदा 70 वर्षको बुढोसँग विवाह गराउनु भयो, त्यो पनि मैले सहेँ। घरमा धेरैसम्म राखेर लालन पालन गरेर राम्रो पारेर लिएर हिँड्दैछु, हजुरलाई त थाहा छ नि, पिता माताजीले दुःख होला भनेर धन सम्पत्ति अनेक अनेक दिनुभएको थियो, त्यो पनि चोरेर लगे। अब म के गरेर बाँच्ने, मेरा स्वामीलाई के खुवाउने, पीर मान्नुभयो। र एकछिनपछि सचेत आउनुभयो, भाग्यले विधाताले मेरो भाग्यमा ललाटमा यस्तै लेखेको रहेछ, मैले महादेव नै साक्षात आएर भिक्षा माग्नु भएको रहेछ, मैले विलम्ब नगरी दिनु पर्थ्यो, मेरो गल्ती छ। ठिकै छ, मैले जानेर गल्ती गरेकी चाहिँ होइन, तर जानेर वा नजानेर होस्, घरमा आगो लाग्यो भने घर डढ्छ। जानेर वा नजानेर गरिएका दोष छन् भने त्यो दोष अवश्यमेव भोग्नुपर्छ, लाग्दछ। मैले जानिनँ भनेर सुख हुँदैन, जान्नै पर्दछ, कोसिस गर्नुपर्दछ। यसैले भगवान्ले आज्ञा भएको छ नि, अभ्यासेन तु कौन्तेय क्षेत्रमित्याविधीयते। बारम्बार यो क्षेत्रलाई विधिपूर्वक अभ्यास गरेर ब्रह्मानन्दमा लगेर जोडिदिनु पर्दछ। त्यसको लागि अभ्यासको आवश्यक हुन्छ। गोमाले भन्नुभयो, हे डोले हो, अब तिमीहरूलाई खुवाउनका लागि अनि दिनका लागि मसँग खर्च छैन, मेरा स्वामीसँग पनि छैन, भएको जति सब चोरी गरेर लगे तिमीले देखिहाल्यौ, अब तिमीहरू फर्क जाओ भनेर आज्ञा भयो। डोलेहरूले, आमा हामीले जानेनौँ यो कुराहरू, हामी पनि मस्त निन्द्रामा थाकेको हुनाले, थकाइ भएको हुनाले निधाएछौँ, अब हजुरहरू के खाइबक्सिन्छ होला भनेर आगे हामी जे खान्छौँ, कन्दमूल खाउँला, पानी खाउँला, केही नपाए हावा खाउँला, त्यो पनि नपाए माटो खाउँला, जे मिल्छ त्यही खाउँला। दुखी जीवन त हो, लेखिएकै छ भाग्यमा, ललाटमा यदि विधाताले दुःखै लेखिदिएको छ भने त्यो भोग्नै पर्दछ। आफ्नो कमाई आफै खान पाइन्छ। मैले यही कमाएकी रहेछु, म खाँदैछु, ठिक छ, जाऊ मेरा पिता माताजीलाई सुनाइदिनु भनेर आज्ञा भयो। उता पिता माताजी भने, हे अगस्त्य महामुनि, आफ्ना छोरी ज्वाइँ गए, पीर मानेर घरले देखिन्जेल हेर्नुभयो, फेरि उच्च स्थानमा गएर हेर्नुभयो, फेरि रुखमाथि चढेर कहाँ पुगे होलान् भनेर हेर्न थाल्नुभयो। माया यस्तो दिव्यता हुन्छ सज्जन वृन्दहरू। मायाको संसारदेखि कसरी कुन भक्तिले तर्ने हो, अथवा मायाको गति बुझ्न सकिएन भने 84 वर्ष 84 घन्टामा बितिसक्छ। समय गएको कसैलाई थाहै हुँदैन। माया यस्ती खालकी छन्, छम्म छम्म नाचेर जीवले लाई त्यत्तिकै प्रकारद्वारा बुद्धिलाई भ्रान्ति गराइदिन्छ। अनि समय यस्तै होला भन्दै गयो, समयमा केही चिज हातै नलागिकन गयो जान्छ। यसैले जागो जतन से रंग महल में पिया का यौवन बोल रे, पिया का यौवन बोल। अथवा रंग महल भनेको संसार हो।
रङ्गमञ्च भनेको हामी बस्ने स्थान हो। यो रङ्गमञ्च रङ्गेली महलमा बसेर होसियार भएर यहाँ चाहिँ नृत्य गर्न सिक्नु। यदि जानिएन भने तिमी डुबेर मर्छौ। त्यही ठाउँमा तिमी जन्म जन्मान्तर जन्म मृत्युरूप दुःखमा फेरि प्राप्त हुन्छ। त्यसैले यो जगतमा रहेपछि सचेत भएर बुद्धिमान भएर बाँच्नु सर्वोपरि हो भनेर योगी सन्त महामुनिन्द्र शास्त्र पुञ्जहरूले स्थान स्थानमा आख्यान गरेका छन्। उच्च स्थानमा गएर उहाँले हेर्नुभयो, रुखको हाँगा भाँच्यो, लडेर मर्नु हो। सती एवं शिवभट्ट ब्राह्मण मर्नका साथमा कैलाशबाट शिवका दूतहरू आउनुभयो। कैलाशमा लगेर आनन्दपूर्वक उहाँहरूलाई विराजमान गराउनु भयो, किनकि कैलाशपति महादेवलाई कन्यादान गरेको हो नि त। उहाँहरूलाई जानकार छैन, तर महादेवलाई जानकार छ। त्यो पुण्य गरिएका महापुण्यका कर्मले सिद्धि गणेशको पूजा गरेका कारणले दान पुण्य यज्ञ होम होमादि महापुण्यका कार्य गरेको हुनाले परमात्माको गतिमा नै, शिवको गतिमा नै उहाँहरू प्राप्त हुनुभयो। हे अगस्त्य महामुनि, यता भने गर्भिणी हुनुभएकी गोमा हिँड्न सकिनन्, सुस्त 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 हिँड्नुहुन्छ। स्वामीजीलाई भन्नुहुन्छ, स्वामी मलाई भोक लाग्यो, फलफुल कन्दमूलहरू खाउँ, अब कहाँ बस्ने के गर्ने भनेर सोध्नुहुन्छ। उहाँले आज्ञा भयो, हे भार्या दुःख नमान, बिस्तारै हिँड, यहाँ अगाडि केही टाढा गएपछि यहाँ पोखरीहरू छ, पानीहरू छन्, तलाउहरू छन्, तडागहरू छ, लटरम्म जताततै फलफुल लागेका छन्, त्यही पानी खाउँला, फलफुलहरू टिपेर खाउँला, आनन्द शान्त हुन्छ, त्यतै जाउँ भनेर आज्ञा भयो। र हात समाएर बिस्तारै बिस्तारै शिव शर्माले भार्या गोमालाई लिएर सो दिव्य स्थानतिर जानुभयो। गएर फलफुलहरू टिपेर जलाशयमा पानी खान दिनुभयो, फलफुल खान दिनुभयो र शान्त गराउनुभयो। केही समय व्यतीत हुनका साथमा नजिकै चन्द्र ज्योति नगर भनेर आज्ञा भएको छ। भगवानको यो दिव्यमय मेरो स्थान हो। एउटा खरको झुप्रो, सानो झुपडी भनेर बताउँ, कुटीको स्थापना गर्नुभयो, प्रकट गर्नुभयो शिव शर्माले र आज्ञा हुन्छ हाम्रो घर यही हो, चन्द्र ज्योति नगर, यो असाध्यै राम्रो छ र हाम्रो घर पनि यही हो। यहाँ सबैजना हाम्रा जनहरू बसेका छन्, चारैतिर जजमानहरू पनि छन्, यहाँ दुःख पनि छैन, हाम्रो घर यही हो। ल हेर, चारैतिर हेर्नुभयो, त्यहाँ हेर्दाखेरि कसिङ्गर बाहेक केही पनि देख्नु भएन, माकुराका जाल बाहेक केही पनि देख्नु भएन। अधैर्य भएर रुन लाग्नुभयो गोमा, ओहो विधाता मलाई के गर्नुभएको यस्तो, जन्मदेखि म बालिकाले के बिगारेको थिएँ, के मैले नजायज कामहरू गरेको थिएँ जसका कारणले आज यस्तो प्रकारको मैले दुःख प्राप्त गर्नु पर्यो। रुन लाग्नु, फेरि धैर्य धारण गरेर मेरो भाग्यमा विधाताले यस्तै लेखेको रहेछ। आफ्ना स्वामीका साथमा आनन्दले जे जस्तो प्रकारका फल कन्दमूल थिए सोही खाएर बस्न लाग्नुभयो। अब गर्भधानको समय हुने बेला भएको छ। गर्भधान कर्म गर्नका लागि, चुडा कर्मादि कर्महरू गर्नका लागि, न्वारान पास्नी पुण्य कर्महरू गर्नका लागि सम्पत्ति चाहिन्छ। सम्पत्ति छैन, म 1-2 महिना सम्पत्ति कमाएर आउँछु, तिमी यही घरमा आनन्दले बस है भनेर गोमालाई शिव शर्माले यस्तो प्रकारद्वारा आज्ञा हो। गोमाले भन्दछिन्, भगवान हजुरको मुख हेरेर म बाँचेकी छु, फेरि यहाँ कुनै प्रकारको खाने चिज पनि छैन, यो बच्चा जन्मियो भने पनि यस्तो अवस्थामा हजुर छोडेर कहाँ जानुहुन्छ, के अवस्था होला भनेर आज्ञा भयो। शिव शर्माले भन्नुहुन्छ, हे भार्या पिर नमान, यो यहाँ खान पुगेन, केही अप्ठ्यारो असजिलो भएको खण्डमा चन्द्र ज्योति यो सारा नगरमा हाम्रा जजमानहरू छन्, त्यहाँ गएर भिक्षा मागेर ल्याउनु, उनीहरूले भिक्षा दिन्छन्, तिमीलाई केही दुःख हुँदैन। म नवजात शिशुका लागि गर्भाधान कर्म गर्नका लागि केही सम्पत्ति चाहिन्छ, कमाएर लिएर आउँछु भनेर आज्ञा। ठिकै छ भगवान, हजुर सवारी होस्, म यस्तै हजुरको वाक्य अनुसार नै आफ्नो कार्यहरू गर्नेछु, चाँडै आउनुहोला, पाल्नुहोला। वृद्ध अवस्था छ, कहाँ केही अप्ठ्यारो असजिलो पो हुन्छ कि भनेर पिर मान्नुहुन्छ, मलाई केही हुँदैन, म चाँडै आउँछु। बिदा भएर जानुभयो। यता गोमा भने आनन्दले आफ्ना कार्यहरू ढिकी जाँतोहरू गर्नुहुन्छ, त्यसैद्वारा आफ्नो दिन गुजाराका कार्यहरू गर्दै हुनुहुन्छ। शिव शर्मा जानुभयो, गङ्गा तटका नजिकै पुग्नुभयो। पति पत्नी देह त्याग गर्नका लागि घरबार सारा परित्याग गरेर तपस्या गर्न आउनुभएका वृद्ध दम्पतिलाई उहाँले देख्नुभयो। पति पत्नी हुनुहुँदो रहेछ। उहाँले जिज्ञासा गर्नुहुन्छ, भगवान यहाँ केही कन्दमूल फलफुलहरू पाइन्छन् कि, यहाँ केही कार्यहरू पाइन्छ कि, पूजा गर्नका लागि पुष्पादिहरू पाइन्छ कि? ब्राह्मणको कर्म खोला नाला चलिरहेका छन् त यहाँ भगवानलाई चढाउनका लागि नैवेद्यहरू दिनुहोस्, फलफुल कन्दमूलहरू दिनुहोस् भनेर माग गर्नुहुन्छ। ती दम्पतिले भन्नुहुन्छ, हे ब्राह्मण, जति चाहिन्छ लैजानुहोस्, हजुरलाई जति पुष्पहरू चाहिन्छ सो पनि लैजानुहोस् भनेर आज्ञा हो। टिप्नका लागि शिव शर्मा रुखमा कसो चढ्नु भएको थियो, रुखको हाँगा भाँचियो, त्यही उहाँ आफ्नो शरीर उत्सर्ग गरिदिनु भयो, मर्नुभयो। दिव्य देह धारण गरेर भगवान कैलाशपति हर हर महादेव शिव शर्माको रूप परित्याग गरेर डमरू हातमा लिनुभएका भस्मीभूत भगवान शिव कैलाशमा प्रवेश गर्नुभयो। कैलाशपति महादेव की जय। कैलाशपति महादेव कैलाशमा प्रवेश गर्नुभयो। हे अगस्त्य महामुनि, पार्वती महारानीले सुनको कमण्डलुमा जल लिएर आउनुभयो, पाउ धुनुभयो, प्रक्षालन गराउनुभयो, मिठा भोजनहरू गराउनुभयो र स्वामीसँग आज्ञा हुन्छ, हे स्वामी, यी छोरा मान्छेहरू नहुने रहेछ, हेर त्यस्तो सुखमा बसेकी त्यो गोमालाई श्राप दिएर जे गरेर हुन्छ जसो गरेर हुन्छ त्यसलाई ताडना गरेर दुःख दिएर जङ्गलमा ल्याएर अनेक प्रकारका दुःख दिएर त्यो दुई जिउ भएकी नारीलाई यस समयमा छोडेर तपाईँ आउनुभयो, दया भाव पनि केही पनि छैन यस्तो। जगतजननी पार्वतीले कैलाशमा महादेवलाई यी शब्दहरू आज्ञा हो। महादेवले आज्ञा हुन्छ, देवी गरेको कर्म अवश्य भोग्नुपर्छ, गरेको कर्म जसरी पनि भोग्नै पर्दछ, त्यो भोगाउनका लागि, चाँडो भोगाउनका लागि मैले सो कर्म गरेको हुँ। अब चाँडै नै गोमाले असाध्यै सुख पाउनेछ, यी दुःखका दिनहरू सबै सकिनेछन् र आनन्दका गतिहरू प्राप्त हुनेछन् भनेर पार्वतीलाई आज्ञा भयो। पार्वतीलाई जब यस्तो प्रकारका शब्द आज्ञा भयो, जगतजननी अलि खुसी हुनुभयो। तैपनि उहाँलाई यो पीडा भने लागिरहेको छ, यो दुःखका अब के गरेर खान्छन् तिनी, के गरेर बस्छिन् होला, यो चिन्ता पार्वती जगतजननीले महादेवसँग बिन्ती भाव गरिरहनुभयो। किनकि दयामयी करुणामयी आनन्दमयी नमो दिव्यै महादिव्यै शिवायै सततं नमः, अति सौमेति रुद्रायै नमस्तस्यै नमो नमः। यस्ती भगवती जगतजननी पार्वती हुनुहुन्छ। त्यसै त हामी पार्वती पते हर हर महादेव भन्दछौँ। अब यता समय प्राप्त हुँदै गयो, सन्तान प्राप्त भयो। गोमाले सन्तान, बडो राम्रो सन्तान प्राप्त गर्नुभयो, चन्द्रमा जस्तै चम्किने अति राम्रो। संस्कार गर्ने समय भयो। चुडा कर्म संस्कार गर्नका लागि, नामाकरण संस्कार गर्नका लागि ब्राह्मण देवहरूलाई बोलाउनु भयो। चन्द्रज्योति नगरका ब्राह्मणहरू आए, ज्योतिषीहरू आए।
र उनीहरूले यो बालक त साह्रै ठुलो हुने रहेछ, यो राजा हुन्छ भनेर आशीर्वाद दिए। यिनी नवजात शिशु हुनाले यिनको नाम नवराज हुनेछ। यी नवराज तपाईँका छोरा साँडै नै दिव्य हुनेछन् भनेर आज्ञा भयो। सबैले आशीर्वचन दिए, यथाशक्ति दक्षिणा दिएर भोजन गराएर गोमाले सबैलाई विदा गर्नुभयो। अब गाउँघरमा भगवानले आज्ञा भए अनुसार, आफ्ना स्वामीले भने अनुसार भिक्षाटन गरेर आउनुहुन्छ अनि भोजन गराउनुहुन्छ। त्यो बालक बढ्दै गयो, ठुलो हुँदै गयो, सबै साथीभाइसँग खेल्न जाँदछ, कसैसँग केही भन्दैन, खाना पनि कुनै प्रकारको चिज माग्दैन। एक दिनको समय छ, ती बालकहरूले भने यो त बाउ नभएको आमा मात्रै भएको छोरो हो, त्यसैले बाउ बिनाको टुहुरो हो यो भनेर ती साथीभाइहरूले कुरा गरेको सुन्नुभयो। आएर आमालाई सोध्नुहुन्छ, आमा मेरा बुवा को हुनुहुन्छ, मेरा पिताजी कहाँ हुनुहुन्छ? आमालाई अधैर्य भएको देखेर उहाँले किन अधैर्य हुनुभयो? हजुर आज्ञा होस्, कहीँ जानुभएको छ भने म खोजेर ल्याउँछु, कहीँ उहाँ खोला नाला तौ तडाक कतै गएर मर्नु भएको रहेछ भने संस्कार गरेर आउँछु, म उद्धार गर्दछु। पुत्र जन्मिएको के काम आमा? पुत्र जन्मिएर माता पिताजीलाई कल्याण गर्न सक्दैन भने, हँसाउन सक्दैन भने त्यो पुत्र जन्मिएको भार मात्रै हुन्छ। पुत्र पिण्डदान प्रयोजनम, बाँचिन्जेल सुख दिनेवाला, मरेपछि पिण्डदान गरेर मोक्ष गराउनेवाला पुत्र हो। नभए त कुपुत्र हो जाए त भइहाल्छ नि, कुपुत्र हुन्छ यो कार्य नगर्नेवाला त भनेर आज्ञा भयो। माता गोमाले भन्नुहुन्छ, तिम्रो लागि गर्भाधान कर्म गर्नका लागि बाबु, संस्कारहरू गर्नका लागि तिम्रा पिताजी सम्पत्ति कमाउन जानुभएको आजसम्म आउनु भएन, न मर्नुभयो न बाँच्नु भएको छ, त्यो पनि थाहा छैन भनेर आज्ञा भयो। ठिक छ, म जसरी हुन्छ मेरा पिताजीलाई खोजेर लिएर आउँछु भनेर आज्ञा भयो। म मेरा पिताजीलाई जहाँ हुनुहुन्छ, जसरी बस्नु भएको छ, भेटेँ भने लिएर आउँछु, सम्पत्ति म कमाउँछु, उहाँलाई लिएर आउँछु आमा, हजुरलाई प्रसन्न राख्दछु। यदि शरीर दिवंगत भएको रहेछ भने संस्कार गरेर आउँछु भनेर आमाको आशीर्वचन लिएर खोज्न जानुभयो। सोही आश्रममा गङ्गाका तटमा पुग्नुभयो। तपस्या गरिरहेका दम्पतिलाई देख्नुभयो, वृद्धहरूलाई सोध्नुहुन्छ, म चन्द्रज्योति नगरबाट आएको र मेरा पिताजी शिव शर्मा हुनुहुन्छ, उहाँ सम्पदा कमाउनका लागि आउनुभएको थियो, अहिलेसम्म फर्किनु भएन, के हजुरहरूले देख्नुभएको छ भनेर सोध्नु। हामीले देखेका छौँ, ऊ त्यो वृक्षमा फल टिप्न भनेर, फुल चयन गर्न, भगवान्लाई पूजा गर्न भनेर टिप्न चढ्नु भएको थियो, लडेर मर्नुभयो। नजाने हाड खोरहरू अझै पनि त्यो रुखको मुनि होला, बाबु गएर हेर भनेर आज्ञा भयो। गएर हेर्नुभयो, हाड खोर देख्नुभयो, ओहो मेरो पिताजीको हाड खोर, मेरा पिताजी भनेर त्यो हड्डीलाई शरीरमा टाँसेर रुनुहुन्छ। त्यसैले हामीले हड्डीको सम्बन्ध छ भन्छौँ नि, हामीले रगतको सम्बन्ध छ भन्छौँ नि हामीले। यस्तै नवराजलाई पनि आफ्नो हड्डीको, आफ्नो पिताजीको सम्झना आयो, अरूको हड्डी होइन नि त्यो, आफ्ना पिताजी, आफ्नो संस्कार, आफ्नो वंशको हो यो दिव्यमय। यसैले उहाँले विधिपूर्वक दशगात्र आदि कर्म गरेर आफ्नो पिताजीको उद्धार कर्म गर्नुभयो। अब कतै जानुभन्दा, आमालाई भेट्न जानुभन्दा आमालाई यो दुःखै मात्र लाग्छ समाचार, म कसै राजाकामा गएर सेवा गर्छु, धन सम्पत्ति कमाएर अनि घर घर जाँदछु, चन्द्रज्योति नगरमा जान्छु, आमालाई यो सम्पत्ति टक्र्याउँछु अनि आमालाई म यो समाचार पनि श्रवण गराउँदछु, सुनाउँछु भनेर राजाको सेवा गर्न प्रस्थान गर्नुभयो भन्ने पावन्य प्रसङ्गसहित हे कुमारजी, यो मङ्गल्यमय अमृत यथामति हजुरले श्रवण गराउनुभयो, हजुरलाई धन्यवाद छ भनेर आज्ञा भयो। कुमारजीले भन्नुहुन्छ, यो मङ्गलमय श्री स्वस्थानी परमेश्वरीका अमृत छन्, सर्वदा श्रवण गर्नु, जीव मात्रले श्रवण गर्नु परम लाभकारी छ भनेर आज्ञा भएको छ। र बारम्बार स्वस्थानी परमेश्वरीको ध्यान गर्दै कुमारजीले प्रणाम गर्नुभयो भन्ने पावन्य प्रसङ्गसहित आजको माङ्गल्यमय कथा रसामृत यहाँ परिपूर्ण हुन्छ। उपनयतु मां जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नमदल निरीक्षण कृष्ण काले वर्षतु पर्जन्यो पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरीहितो ब्राह्मणा सन्तु निर्भयः अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शताम्। ॐ श्री स्वस्थानी परमेश्वर नमो नमः।